हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र आजको विषयवस्तु अन्तर्गत चाहिँ समग्र आर्थिक वर्ष 2081-82 को जुन अर्धवार्षिक समीक्षा हुन्छ, मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा हुन्छ, यस मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा चाहिँ के कस्ता विषयवस्तुहरूमा चाहिँ परिवर्तन भएको छ, के कस्ता नीतिगत दरहरूमा चाहिँ परिवर्तन भएको छ भन्ने बारेमा चाहिँ मैले हजुरलाई चाहिँ थोरै जानकारी दिन गइरहेको छु। नर्मली चाहिँ यसको आगामी प्रभाव भनेको चाहिँ यो समग्र अर्थतन्त्रमा चाहिँ वित्तीय प्रणालीमा चाहिँ के कस्तो पर्न जान्छ भन्ने बारेमा पनि मैले हजुरलाई चाहिँ थोरै जानकारी चाहिँ दिन गइरहेको छु। र नर्मली चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला र नर्मली चाहिँ हजुर चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारी प्राप्त गर्नको लागि चाहिँ हजुरले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर थप मलाई हौसला चाहिँ दिनुहोला। र नर्मली चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ यो समग्र मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत चाहिँ समग्र चाहिँ रूपमा हेर्ने हो भने पहिलो नीतिगत दरमा हेर्ने हो भने चाहिँ यो व्यक्तिगत सवारी साधन र सबै प्रकारका विद्युतीय सवारी साधनको पूर्ण होइन सरी ऋण मूल्य अनुपात अर्थात् लोन टु भ्यालु रेसियो चाहिँ 60% कायम गरिएको स्थिति छ। नर्मली चाहिँ योभन्दा चाहिँ पहिलाको जुन लोन टु भ्यालु रेसियोलाई चाहिँ घटाएको स्थिति छ, जसले गर्दा चाहिँ यसको प्रभाव भनेको के पनि पर्न जान्छ भने यो विद्युतीय सवारी साधनको चाहिँ कर्जामा चाहिँ कडाइ गरिरहेको स्थिति चाहिँ यसबाट देख्न सकिन्छ। र नर्मली चाहिँ विद्युतीय सवारी साधनमा चाहिँ जाने कर्जामा चाहिँ कडाइ गर्न खोजिएको स्थिति छ। र सँगसँगै मैले भनिहालेँ नर्मली चाहिँ यो यसको माध्यमबाट चाहिँ इभीको बिक्रीमा चाहिँ प्रभाव पर्ने नै छ र जसले गर्दा चाहिँ सरकारको राजस्वमा पनि यसले चाहिँ प्रभाव पार्ने कुराहरू देखिएको स्थिति छ। नर्मली चाहिँ यो समग्र विद्युतीय सवारी साधनको कर्जाको कडाइमा चाहिँ के कारणले गर्दा गरियो भन्ने कुरा चाहिँ हामीले चाहिँ यो बुझ्न सकेको स्थिति छैन। नर्मली चाहिँ नेपालमा समग्र चाहिँ विद्युतीय सवारी साधनलाई चाहिँ प्रोत्साहन गर्दै समग्र चाहिँ यो वातावरण मैत्री अर्थतन्त्रको निर्माणमा चाहिँ यो मौद्रिक नीतिले चाहिँ जोड दिनुपर्नेमा यो कडाइ गर्नुको कारण चाहिँ यसमा खुल्न सकेको स्थिति छैन भने त्यसै गरी अर्को नीतिगत दरमा चाहिँ हेर्ने भने भएको परिवर्तन भनेको चाहिँ यो असल कर्जाको चाहिँ विद्यमान होइन 1.1% को चाहिँ यो कर्जा नोक्सानी व्यवस्थालाई चाहिँ अहिले घटाएर चाहिँ 1% चाहिँ कायम गरिएको स्थिति छ र जसले गर्दा चाहिँ यो बैङ्क वित्तीय संस्थाहरूलाई चाहिँ कर्जा विस्तार गर्न चाहिँ एकदमै सहज हुने, कर्जा विस्तारको क्षमता चाहिँ वृद्धि भएर जाने भयो भने अर्को भनेको चाहिँ यो बैङ्क वित्तीय संस्थाहरूले जुन प्रकारले प्रोभिजनिङ गरेको रकमबाट चाहिँ अब प्रोभिजनिङ कम गर्ने भएको कारणले गर्दा चाहिँ यो नाफा चाहिँ बढेर जाने चाहिँ एकदमै सम्भावना भयो। र सँगसँगै अर्को भनेको चाहिँ यो नन डेलिभरी फरवार्डको हकमा चाहिँ प्राथमिक पुँजीको चाहिँ विद्यमान 15% को सीमालाई चाहिँ वृद्धि गरेर चाहिँ 20% चाहिँ कायम गरेको स्थिति छ। र यसको प्रभाव भनेको चाहिँ यो बैङ्कहरूले चाहिँ यो निर्यातकर्ता, आयातकर्ता वा लगानीकर्ताको चाहिँ विदेशी विनिमय जोखिम कम गर्ने चाहिँ यो जुन प्रकारले चाहिँ व्यवस्था हो त्यो व्यवस्थालाई चाहिँ यो समग्र चाहिँ प्राथमिक पुँजीको चाहिँ विद्यमान अवस्था 20% 5%ले बढाएर चाहिँ 20% पुर्याएकोमा चाहिँ यो कुनै निर्यातकर्ताले चाहिँ 6 महिनापछि चाहिँ 10 लाख अमेरिकी डलर चाहिँ प्राप्त गर्नुपर्ने छ भने चाहिँ हामीले उसले बैङ्कसँग चाहिँ अहिले नै यस्तो प्रकारको सम्झौता गरेर चाहिँ विनिमय दर चाहिँ निश्चित गर्न सक्ने गर्दछ। यो भनेको चाहिँ फरवार्डको चाहिँ जुन एक्सचेन्ज रेटमा चाहिँ फरवार्ड सिस्टम हो, त्यो फरवार्ड सिस्टमले जसले गर्दा चाहिँ यो भविष्यमा चाहिँ मुद्रा अवमूल्यन भएर चाहिँ जुन प्रकारले घाटाहरू बेहोरिरहेको स्थिति थियो त्यसले पनि समग्र चाहिँ यो राहत चाहिँ पुगेको स्थिति छ। र नर्मली चाहिँ अबको दिनमा चाहिँ यो फरवार्ड कन्ट्र्याक्ट चाहिँ पहिले नै सम्झौता गरेर चाहिँ यस्तो प्रकारको कारोबारलाई चाहिँ व्यवस्थित गर्ने र आगामी होइन भविष्यमा चाहिँ जुन प्रकारको अनिश्चितता आउने गर्दछ त्यो अनिश्चिततालाई चाहिँ घटाउनको निम्ति चाहिँ यो व्यवस्थाले चाहिँ एकदमै महत्त्वपूर्ण योगदान गरेको स्थिति देखिन्छ भने अब यसले गर्दा चाहिँ बैङ्कहरूलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ आम्दानी गरेर चाहिँ तरलता व्यवस्थापन गर्न चाहिँ एकदमै सहज हुने कुराहरू रह्यो। र सँगसँगै अर्को नीतिगत दरमा चाहिँ भएको परिवर्तन भनेको चाहिँ हजुरले हेर्न सक्नुहुन्छ कि यो लघुवित्त वित्तीय संस्थाहरूलाई जेठ 2082 देखि चाहिँ आधार दर अनुसार चाहिँ कर्जाको ब्याजदर निर्धारण गर्न पाउने व्यवस्थाहरू पनि यसमा चाहिँ गरिएको स्थिति छ। र जसले गर्दा चाहिँ समग्र चाहिँ लघुवित्त वित्तीय संस्थाहरूलाई समग्र कर्जा होइन विस्तारको निम्ति पनि एकदमै सहज हुने कुराहरू भयो। र नर्मली चाहिँ यो जुन प्रकारको होइन विगतको मौद्रिक नीति अर्थात् नर्मली चाहिँ आर्थिक वर्ष 2081-82 को लागि चाहिँ साउनमा चाहिँ यो जुन प्रकाशन भएको चाहिँ मौद्रिक नीतिको चाहिँ विद्यमान नीति दर हेर्ने हो भने, नीतिगत दरलाई हेर्ने हो भने 5% र सँगसँगै ब्याजदर करिडोर अन्तर्गतको तल्लो सीमाको रूपमा रहेको चाहिँ निक्षेप सङ्कलन दर भनेको चाहिँ 3% र ब्याजदर करिडोर अन्तर्गतको यो तल्लो सीमाको रूपमा रहेको बैङ्क दरलाई चाहिँ 6.5% चाहिँ यथावत राखिएको स्थिति छ। र नर्मली चाहिँ अर्को भनेको यो सिआरआर अर्थात् यो अनिवार्य नगद मौज्दात र एसएलआर वैधानिक तरलता अनुपातलाई चाहिँ यो जुन हैन नर्मली चाहिँ मौद्रिक नीति मार्फत गरिएको चाहिँ समीक्षालाई चाहिँ त्यो नै कायम गरिएको स्थिति छ भने त्यसै गरी चाहिँ यो मूल्यवृद्धिको चाहिँ पछिल्लो प्रवृत्तिले चाहिँ नीतिगत रूपमा चाहिँ बढाउनु पर्ने आवश्यकता देखे तापनि यो आर्थिक क्रियाकलाप समेतलाई चाहिँ यो समेत उच्च प्राथमिकताका साथ राखेर चाहिँ आर्थिक वर्ष 2081-82 को जुन मौद्रिक नीतिले जुन गति लिएको थियो, जुन नीति लिएको थियो, त्यो नीतिलाई नै कन्टिन्यूका साथ सहजतापूर्वक चाहिँ लचिलो कार्यदिशालाई चाहिँ मौद्रिक नीतिले चाहिँ समर्थन गरेको स्थिति छ। र यसरी पनि हामीले कुराहरू सबै बुझ्नु पर्यो। र नर्मली चाहिँ यो मौद्रिक नीतिको चाहिँ पूर्ण पाठ समीक्षा पाठलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र जसअनुसार चाहिँ हेर्ने हो भने यो आर्थिक वर्ष 2081-82 को 6 महिनाको स्थितिलाई हेर्ने हो भने समग्र चाहिँ यो विषयवस्तुहरूलाई पनि हामीले हेर्न सक्दछौँ। र नर्मली चाहिँ यो हैन त्रैमासिकको चाहिँ कार्यान्वयनको स्थिति के छ हैन, विस्तृत मुद्रा प्रदाय निजीतर्फ जाने कर्जाको स्थिति के छ हैन, जुन प्रकारले चाहिँ आर्थिक वर्ष 2081 को पुसको वार्षिक बिन्दुगत रूपमा हेर्ने हो भने 7% को बिन्दु चाहिँ यसरी कायम भएको स्थिति छ। र नर्मली चाहिँ विश्वको अर्थतन्त्रको स्थिति र परिदृश्यलाई पनि हामीले मजाले हेर्न सक्दछौँ। र सँगसँगै हामीले हेर्न सक्ने भनेको यो आन्तरिक आर्थिक तथा वित्तीय स्थिति अन्तर्गत चाहिँ मुद्रास्फीतिको स्थिति के छ त्यो बारेमा पनि हामीले विस्तृत रूपमा हेर्न सक्दछौँ भने त्यसै गरी बाह्य क्षेत्र अन्तर्गत चाहिँ यो विदेशी विनिमय सञ्चित, स्वतन्त्र स्थिति हैन, त्यसै गरी चाहिँ चालु खाता लगायत वैदेशिक रोजगारी हैन, विप्रेषणा प्रवाह लगायतका विषयवस्तुहरूलाई पनि हामीले चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्दछौँ। र यसरी चाहिँ यो सरकारी वित्त अन्तर्गत चाहिँ महालेखा नियन्त्रक कार्यालय र त्यसै गरी चाहिँ अर्थ मन्त्रालय र नेपाल सरकारको चाहिँ जुन तथ्याङ्क बमोजिम चाहिँ हैन सरकारको चालुगत हैन पुँजीगत लगायत समग्र वित्तीय व्यवस्थापनतर्फको विषयवस्तुहरूलाई पनि हामीले चाहिँ नर्मली चाहिँ यो हैन सरकारी वित्त अन्तर्गतको कुराहरूसँग चाहिँ हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी चाहिँ अर्को कुरा भनेको यो मौद्रिक तथा वित्तीय क्षेत्र अन्तर्गत चाहिँ समग्र चाहिँ बैंक तथा वित्तीय प्रणालीमा रहेको जुन निक्षेपको स्थिति, कर्जा विस्तारको स्थिति एवं हिसाबले भन्ने हो भने समग्र ब्याज दर निर्धारण एवं समग्र चाहिँ तरलता व्यवस्थापनको कुराहरूलाई पनि हामीले चाहिँ यो वित्तीय र आर्थिक स्थायित्व अन्तर्गत कुराहरूमा हामीले हेर्न सक्दछौँ भने त्यसै गरी चाहिँ भुक्तानी प्रणाली अन्तर्गत चाहिँ हैन रियल टाइम ग्रस सेटलमेन्ट RTGS को स्थिति के छ हैन, पछिल्लो चरणमा जुन प्रकारले चाहिँ विद्युतीय रूपमा चाहिँ भुक्तानीको कारोबारहरू बढ्दै गएको स्थितिमा चाहिँ यसले पार्ने प्रभाव र यसको स्थिति के छ भन्ने बारेमा पनि हामीले यसबाट पनि सहजै रूपमा बुझ्न सक्दछौँ। र त्यसै गरी चाहिँ यो आन्तरिक आर्थिक तथा वित्तीय स्थितिको समीक्षालाई पनि हामीले यस अन्तर्गत चाहिँ बुझ्ने हो भने यो अन्तर्राष्ट्रिय मुद्रा कोष हैन, विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कको चाहिँ यो आर्थिक वृद्धिको हैन नर्मली चाहिँ डेटालाई पनि हामीले हेर्न सक्दछौँ। र जसअनुसार चाहिँ आर्थिक समग्र चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ यो आर्थिक वर्ष 81-82 मा आर्थिक वृद्धि भनेको चाहिँ 4.9% हुने लक्ष्य एउटा दिएको स्थिति छ भने अर्थात् प्रक्षेपण गरेको स्थिति छ भने यो विश्व ब्याङ्कले चाहिँ 5.1% को आर्थिक वृद्धि चाहिँ हुने प्रक्षेपण गरेको स्थिति छ। र त्यो सँगसँगै एसियाली विकास ब्याङ्क अर्थात् एडिबीले चाहिँ 4.9% को नै आर्थिक वृद्धि हुने कुराहरू चाहिँ प्रक्षेपण गरेको स्थितिमा चाहिँ हामीले यो आर्थिक वृद्धिको चाहिँ स्थितिलाई हामीले सहजै हेर्न सक्दछौँ भनेर बुझ्नु पर्यो भने जसअनुसार चाहिँ आर्थिक वर्ष 2078-79 मा चाहिँ 5.63% को आर्थिक वृद्धि भएकोमा सँगसँगै 79-80 मा चाहिँ 1.95% र सँगसँगै 80-81 मा चाहिँ 3.87 को चाहिँ यो जुन वास्तविक हैन उत्पादकको मूल्यको आधारमा चाहिँ आर्थिक वृद्धि दर अर्थात् जिडिपीको वृद्धि दर चाहिँ यसरी रहेको छ भनेर हामीले बुझ्नु पर्यो भने सँगसँगै यो मुद्रास्फीति हैन मुद्रास्फीति भनेको चाहिँ नर्मल्ली चाहिँ हैन 6 महिनाको स्थितिमा के छ भन्ने बारेमा पनि हामीले जानकारी पाउन सक्दछौँ। र नर्मल्ली चाहिँ बाह्य क्षेत्र अन्तर्गत चाहिँ मैले भनिहालेँ यस्ता महत्त्वपूर्ण इन्डिकेटरहरूको बारेमा पनि हामीले हेर्न सक्दछौँ भने नीतिगत दरको कुराहरू मैले चाहिँ हजुरलाई जानकारी दिइसकेँ। र नर्मली चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ समग्र यो अर्थतन्त्र अन्तर्गतको हैन मौद्रिक अधिकारी अर्थात् नेपाल राष्ट्र ब्याङ्कले चाहिँ समग्र वित्तीय प्रणालीको स्थायित्व एवं हैन अर्थतन्त्रको स्थायित्वको निम्ति चाहिँ जारी गर्ने यो मौद्रिक नीतिको चाहिँ समग्र अर्धवार्षिक समीक्षा आर्थिक वर्ष 2081 को 81-82 को अर्धवार्षिक समीक्षाको विषयवस्तुहरूको बारेमा चाहिँ थोरै जानकारी चाहिँ हजुरलाई दिइसके पश्चात चाहिँ हजुरलाई यो भिडियो चाहिँ कस्तो लाग्यो हजुरले चाहिँ मेरो कमेन्ट बक्समा चाहिँ भिडियो कमेन्ट गर्न नबिर्सनुहोला। र नर्मली चाहिँ भिडियोलाई हजुरले अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा हजुरमाझ म फेरि पनि नयाँ विषयवस्तुको साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।